मेरो साथीहरू, म तपाईँहरूको बीचमा केही भन्न चाहन्छु जुन यर्मिया 2:11मा छ। परमेश्वरले यहाँ प्रश्न गर्नुहुन्छ। अब म यो पढ्नेछु, दोहोऱ्याउने छैन, र यसले निम्न कुरा भन्दछ, के कुनै जातिले आफ्नो देवताहरू बदली गरेका छन्? यद्यपि कुनै प्रकारले ती ईश्वर होइनन्। तर मेरो प्रजाले त आफ्नो गौरव मूर्तिसँग साट्यो। तर किन? त्यो जस्तो खराब निर्णय केही थिएन। यहुदासँग तिनीहरूको पक्षमा जीवित परमेश्वर हुनुहुन्थ्यो, तर तिनीहरू फर्केर आफ्नो राष्ट्रको निम्ति देउता बनाए, तिनीहरू समृद्ध हुनेछन् भन्ने विश्वास गर्दै। तर के भयो? तिनीहरूले परमेश्वरको अनुशासनको स्कुलमा 70 वर्ष बिताए। स्कुल सामान्यतया 4 वर्षसम्म चल्छ, तर यहुदाले बेबिलोनमा कैदमा 70 वर्ष बिताए। ती सबै वर्ष तिनीहरू निर्वासनमा परे। उहाँसँग व्यापार नगर्नुहोस्, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। त्यो गवाईलाई हेर्नुहोस्। के तपाईँले आफ्नो छडी छोडिदिनु भयो?
हो।
त्यसपछि अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। अब हिँड्नुहोस्, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। त्यहाँ जानुहोस् बहिनी, त्यहाँ जानुहोस् बहिनी। एकदम ठिक छ। अब फर्केर आउनुहोस् बहिनी, फर्किनुहोस् र यता आउनुहोस्। परमेश्वर तपाईँको शक्ति हुनुभएको छ। भन्नुहोस्, येशू धन्यवाद, तपाईँ मेरो शक्ति हुनुहुन्छ, तपाईँ मेरो चट्टान हुनुहुन्छ।
प्रभु तपाईँलाई धन्यवाद, तपाईँ मेरो शक्ति र चट्टान हुनुहुन्छ।
त्यसमा अब हिँडेर यहाँ आउनुहोस्, हिँड्नुहोस्, छिटो हिँड्नुहोस्, छिटो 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 हिँड्नुहोस्, छिटो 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 बहिनी, अझै अलिकति धेरै, अझै अलिकति। नडराउनुहोस्, नडराउनुहोस्। अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ?
मलाई धेरै राम्रो भएको छ।
धेरै राम्रो। त्यसमै गइराख्नुहोस्, हिँडिराख्नुहोस्।
यो सबै बाटो म बैशाखी बिना नै हिँडेँ।
तपाईँ निको हुनुभएको छ। के अब हामी प्रार्थना गरौँ? पिता, येशूको नाउँमा यो व्यक्तिलाई म आशिष दिँदछु जसले भन्दैछ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले त्यो मैनबत्ती बाल्नु हुँदैन थियो र कालो जादुको काममा म संलग्न भएँ। हे पिता, यो व्यक्ति जो येशूको नाउँमा क्षमा पाएको छ, ख्रिस्टसँग जिउनुहोस्।